कपाल उमार्ने अब मद्दत गर्ने भन्नुभएको स्लोगन चेन्ज त के भएको छ त? पहिला यस्तो थियो, म भन्छु, कपाल श्रीकेश हेयर ओइल, 32 जडीबुटीयुक्त श्रीकेश हेयर ओइल, कपाल उमार्ने, नयाँ कपाल उमार्ने हैन, कपाल झर्न रोक्ने, नयाँ कपाल उमार्ने, कपाल कालो बनाउने, पहिलेको त्यो थियो। अहिले चाहिँ कपाल झर्न रोक्ने, नेपालको number 1 oil company Saptarishi oil and cosmetic हो, क्लेम गर्दिन, हुन सक्छ भन्छु। तपाईँहरूले यसलाई अनुसन्धान गरिदिनु होला। के को आधारमा भन्दाखेरि लालगेडी लोप भइसकेको थियो। आज एउटा लालगेडी एउटा बोतलमा हाल्दा मानव 10 केजी लालगेडी चाहिन्छ भने त्यो लालगेडी कसरी आयुर्वेदको एउटा वनस्पति आयुर्वेदको एउटा विभाग हो, एउटा सानो ब्रान्च हो, त्यससँग रिलेटेड भएर हामीले काम गर्दा यो आयुर्वेदिक भयो।
उद्योग वाणिज्यबाट चाहिँ यसको चाहिँ रजिस्ट्रेसन गरेर त्यहाँबाट चाहिँ हामीले लाइसेन्स लिएको छ। अर्को के थियो क्वेसन?
डाक्टरहरूको कुरा आयुर्वेद विभाग
साथीहरू सुन्दै हुनुहुन्छ नि?
यो चाहिँ क्लिनिकल ट्रायलबाट चाहिँ इफिकेसी देखिए पछाडि हामीले जुन ग्लोबल स्ट्यान्डर्ड दिएछ त्यसलाई मानेर बनाएको चिज हो।
हस्, अब दोहोऱ्याएर प्रश्न नराखिदिनु होला कृपया, होइन? ठिक छ।
मेरो एउटा क्वेसन छ होइन, म सरोज ढुङ्गेल,
शरद दाई, हजुर।
म यो स्वास्थ्य पत्रकार बोल्छु, अध्यक्ष पनि हो म। मेरो एउटा क्वेसन के भने, जस्तै यो आयुर्वेद भनेर भनिएको छ, अनि आयुर्वेद भनेर भनिएको छ, यो दर्ता चाहिँ केमा छ? यो जस्तै मैले सुनेअनुसार घरेलुमा छ भनिन्छ। आयुर्वेदिक भनेपछि त यो औषधि व्यवस्था विभागमा दर्ता हुनुपर्ने होला उद्योग। अर्को भनेको जस्तो तपाईँहरूको जुन यो के यो श्रीकेश भन्ने छ, यसमा किन आयुर्वेदिक डाक्टरहरूले विरोध गरिरहनु भएको छ? मैले कहीँ पनि देखाएको छैन। मसँग फेसबुकमा साथीहरू छन्,
म भन्नु कि तपाईँ भन्नु?
म भन्छु
अनि अधिकांश डक्टरहरूले चाहिँ यसको विरोध गरिरहनु भएको छ यो तेलको, र मेडिकल डक्टरहरूले पनि यसको विरोध गरिरहनु भएको छ। यो कारण किन होला एउटा अर्को। र अनि एउटा मेरो साथीले यो तेल किनेर लाउनु भएको छ, उहाँले भाइलाई जापानमा पनि पठाइदिनु भएको छ, उहाँको पनि केही सुधार नआएपछि उहाँले मलाई गुनासो गर्नुभएको छ।
ल, त्यही
भनेपछि यस्ता समस्याहरू धेरै छन्। र अनि अर्को भनेको जस्तै यसले जुन यो तेल छ यसको नि यो कम्पनी कहाँ छ, त्यस पछाडि सरकारी मान्छेहरूलाई तपाईँहरूले सरकारी जो निकायमा छन्, सम्बन्धित निकायमा भएका मान्छेहरूलाई गएर त्यहाँ गएर किन त्यो भिजिट गराउनुहुन्न?
आयुर्वेदिक किन
मानव पत्रकारहरूलाई पनि लगेर त्यसरी एउटा विश्वसनीयता हुन्थ्यो होला। र अहिले बजारमा चाहिँ व्यापक रूपमा यो डक्टरहरूले, हामीले भने होइन, यो जसले डक्टरहरूले नै ठगी गरिरहेको छ भनेर भनिरहनु भएको छ। यसको अलिकति उत्तर दिनुभयो उहाँहरूले।
डाक्टर ठगी तपाईँ दिइहाल्नु।
हस् शरद दाई, धेरै धेरै धन्यवाद। सरोज दाई, उहाँ चाहिँ स्वास्थ्य पत्रकारको जुन संस्था छ त्यसको पनि अध्यक्ष हुनुहुन्छ, त्यसले पनि उहाँको कन्सर्न एकदम राम्रो छ, गोरखापत्रमा आबद्ध हुनुहुन्छ।
त्यसलाई त आयुर्वेदसँग
मेनका दिदीले प्रश्न गर्न खोजिरहनु भएको थियो, बाहिर जानुभयो क्या? मेनका कार्की, भन्नुहोस्।
त्यसको एन्सर दिउँ,
पहिला यसको एन्सर दिइहाल्नु न, यसको एन्सर दिउँ त
त्यसको एन्सर दिउँ न।
एक मिनट ल सर, आउँछ सर, नआत्तिनु, म यहाँ भनौँला नि,
एक मिनटमा सक्छ है।
हुन्छ, आयुर्वेद
म सोधौँ एउटा क्वेसन।
पहिला यो
त्यसपछि हामी यता आउँछौँ।
ए एन्सर दिन्छु नि।
आयुर्वेद
भन्नु भनिहाल्नु हजुर, एउटा प्रश्न हजुर।
पहिला यो सफा छ।
जस्तो आयुर्वेद डक्टरहरूले किन यसको सपोर्ट गर्नुहुन्न भन्ने कुरामा चाहिँ यो चाहिँ प्रिफरेन्समा डिपेन्ड गर्छ कि तपाईँको उहाँ डक्टरहरूको प्रिफरेन्स हो। उहाँलाई लाग्छ यसको चाहिँ सपोर्ट गर्न इच्छा लाग्छ गर्नुहुन्छ, लाग्दैन गर्नुहुन्न है। त्यो चाहिँ उहाँको पर्सनल प्रिफरेन्स हो, त्यसमा चाहिँ मेरो कुनै पनि कमेन्ट छैन। बाँकी अर्को दर्ताको कुरामा चाहिँ हाम्रो चाहिँ यो सेल्फ केयरको प्रोडक्ट अथवा कस्मेटिक प्रोडक्ट भएको हुनाले तपाईँको मण्डन, साबुन, स्याम्पू लगायतका डेली प्रयोग गर्ने प्रोडक्टहरू कहिले पनि डिडिएमा रजिस्टर गर्नु पर्दैन। यो हामीले डिडिएसँग यो हामीले बुझेको पनि छौँ, डिडिएमा रजिस्टर गर्नु पर्दैन। त्यस कारणले गर्दा हामीले चाहिँ यसलाई चाहिँ के छ, उद्योग वाणिज्यबाट चाहिँ यसको चाहिँ रजिस्ट्रेसन गरेर त्यहाँबाट चाहिँ हामीले लाइसेन्स लिएको छ। अर्को के थियो क्वेसन?
डाक्टरहरूको कुरा आयुर्वेद विभागमा किन दर्ता छैन?
साथीहरू सुन्दै हुनुहुन्छ नि?
आयुर्वेद भन्नुभएको छ
एकछिन सुनौँ न, डाक्टर साहब भन्दै हुनुहुन्छ, सुन्दै गरौँ न है।
विभागमा किन
यता सुन्दा राम्रै हुन्थ्यो होला, डाक्टर साहबले दिँदै हुनुहुन्थ्यो, अब यहाँले सुन्दै सुन्नु न त, अनि मेरो प्रश्नको जवाब पाएन।
दर्ता नहुने नभन्ने? ल ठिकै छ। एउटा सानो कुरा, यो एकदमै अब हामी बोलिरहेका छौँ, क्वेसनमाथि क्वेसन आइरहेछ, क्वेसनहरूको एन्सर दिँदाखेरि पनि सुनिराख्नु भएको छैन। महानुभावहरू, धेरै धेरै महानुभावहरू, पत्रकार साथीहरू, हजुरहरूले सोधेको हजुरहरूलाई प्रश्नै सोध्नलाई नै यहाँनिर हामीले यत्रो कार्यक्रम गराएका छौँ। हजुरहरूले सोधेको प्रश्नलाई हामीले एक एक जवाब पनि दिइरहेका छौँ। तर अहिले डाक्टर साहबले एउटा एकैजनाले 100वटा प्रश्न नगरिदिनु होला। र अहिले डाक्टर साहबले जो एन्सर अघि जीवनजीको पनि कुरा आयो, तपाईँको पनि कुरा आयो, सबै आउँदैछ, एन्सर एकैचोटि आउँछ। आजकोले पुगेन भने हामी इन्डिभिजुअल पनि तपाईँलाई एन्सर दिउँला। तर डाक्टर साहबले अघि जो हाम्रो सरोज सरले भन्नुभएको कुरामा चाहिँ यो आयुर्वेद भन्नुहुन्छ, तर यो आयुर्वेद विभागमा अथवा औषधि विभागमा दर्ता किन छैन भन्ने कुरा छ। यो दर्ताको प्रोसेसमा चाहिँ मैले अलिकति बोल्न पनि मिल्छ एज अ एन्टरप्रेन्योर होइन। के हुन्छ भने हामीले आयुर्वेद भन्ने बित्तिकै सबभन्दा हाम्रो बुझाइ चाहिँ के छ भने नि, आयुर्वेदमा तपाईँको हामी जन्मेदेखि जन्मिँदा हामीलाई कुश चाहिन्छ, पिपल चाहिन्छ, बर चाहिन्छ। वर्तमान गर्दा, बिहे गर्दा र मृत्यु हुँदा र मृत्यु भइसकेर त्यसको के भन्छ नारायण के भन्छ मृत्युपछि श्राद्ध गर्दा पनि हामीलाई आयुर्वेद चाहिन्छ। आयुर्वेद भनेको हामी बिहान उठेर कुलकुल गरेर पानी खानु पनि आयुर्वेद हो, बिहान उठेर लामो लामो सास फेर्नु पनि आयुर्वेद हो। भन्न खोजेको आयुर्वेद एउटा सानो चिज होइन, एउटा आयुर्वेदमा भस्म भन्छ, स्वर्ण भस्म भन्छ, सुनको पनि भन्छ, मैले सुने अनुसार, डाक्टरको प्र्याक्टिस अनुसार, पढे अनुसार। त्यसकारण आयुर्वेदमा विभिन्न आयामहरू छन्। जडीबुटी आयुर्वेदको एउटा, वनस्पति आयुर्वेदको एउटा विभाग हो, एउटा सानो ब्रान्च हो, त्यससँग रिलेटेड भएर हामीले काम गर्दा यो आयुर्वेदिक भयो। तर यो पर्सनल केयरको प्रोडक्ट भएको कारणले यो दर्ता डिडिएमा अथवा औषधि विभागमा दर्ता गरिँदैन, यो गर्नु जरुरी छैन। यो हामीले सरकारबाट नीति नियमबाट पारित भएरै यो काम गरिरहेछौँ होइन। यो कुराले हजुरलाई स्पष्ट भयो होला।
अनि जस्तो
रोहित सर, एउटा काम गरौँ, तपाईँको के थियो भन्नु न त, सरको के थियो फेरि? ए स्लोगन किन चेन्ज भयो एकचोटि कृपया। ल ठिक छ, ठिक छ, आउँछ सर। कहिलेकाहीँ मिस फेरि भयो
तपाईँ भन्नु
यो स्लोगनको कुरा म हजुरलाई भनिदिन्छु। स्लोगनको कुरा के हुन्छ, जब कुनै पनि प्रोडक्ट कसैले के भन्छ, एउटा प्रोडक्टले तपाईँलाई, एउटा प्रोडक्टले हजुरहरू सुनिसिन्छ, हजुरहरू सुनिसिन्छ, नभए डबल पर्ला क्वेसन।
अध्यक्षज्यू।
तपाईँको स्लोगनको कुरामा चाहिँ के हुन्छ भने, slogan is the international practices to promote the product. यदि मैले एउटा चिजलाई लामो भने कन्डिसन एप्लाई भनेर राखेको हुन्छ नि, किनभने 10 सेकेन्डको एडको लागि हामी 10 रुपियाँ खर्च गर्छौँ, कस्ट अफ प्रोडक्सन बढेर जान्छ भने त्यही चिजलाई हामीले 20 सेकेन्ड बनायो भने 20 रुपियाँ खर्च हुन्छ। एज अ एन्टरप्रेन्योरको साइडबाट हेर्दा cost of production is very important to determine the price of the product. त्यस कारणले कन्डिसन एप्लाई भनेको हुन्छ नि, तपाईँले यो घर जित्न सक्नुहुन्छ। कन्डिसन एप्लाई भनेको घर जित्नलाई तपाईँले यतिको किन्नुपर्छ, यतिको गर्नुपर्छ, सबै एडमा भन्न नसकेर कन्डिसन एप्लाई भएको। हाम्रो केसमा कपाल उमार्ने, श्रीकेश तेलले कपाल उमार्ने भनेको छ भने चाहिँ श्रीकेश तेलले घाँटी सफा गर्ने त भनेनौँ नि। श्रीकेश तेल बनाइएकै कपाललाई हेल्प गर्न, कपाल उमार्न मद्दत गर्न, कपाल उमार्ने अनि नयाँ कपाल उमार्न। मैले यहाँ भन्दैछु, स्लोगन भन्दैछु। पहिला हामीले यसरी बोल्यौँ, अब हामीले चाहिँ यसले भ्रम छर्यो होला, यसले बुझेन होला भन्ने हिसाबले हामीले आफूले आफूलाई करेक्ट पनि गर्यौँ, आफूले आफूलाई सच्यायौँ पनि। बजारको तपाईँहरू जस्तो महानुभावहरूको, तपाईँहरूको जस्तो उपभोक्ताहरूको मनस्थिति, तपाईँहरूको भावनालाई लिएर हामीले त्यो स्लोगनलाई किन कन्ट्रोभर्सी गर्ने, जे तथ्य हो त्यही तथ्य भनौँ। हो, हामी तपाईँलाई लाग्छ हामीले गल्ती गर्यौँ भने त्यो हाम्रो साइडबाट गल्ती भयो, तर हामीले चेन्ज गर्यौँ अहिले। हजुर होइन, कपाल उमार्ने अब मद्दत गर्ने भन्नुभएको नि स्लोगन चेन्ज त के भएको छ त? पहिला यस्तो थियो, म भन्छु, कपाल श्रीकेश हेयर ओइल, 32 जडीबुटीयुक्त श्रीकेश हेयर ओइल, कपाल उमार्ने, नयाँ कपाल उमार्ने होइन, कपाल झर्न रोक्ने, नयाँ कपाल उमार्ने, कपाल कालो बनाउने, पहिलेको त्यो थियो। अहिले चाहिँ कपाल झर्न रोक्ने, नयाँ कपाल उमार्न सहयोग गर्ने, कपाललाई पोषण दिने, कालो बनाउने। हामीले अपग्रेड गर्न त पायौँ नि। तपाईँहरूकै रायलाई लिएर हामी चेन्ज हुन्छौँ, तपाईँहरूको मनोभावनालाई ठेस पुग्छ भनेर हामी स्लोगन चेन्ज गर्छौँ भने यो त राम्रो कुरा हो नि, यो त राम्रो कुरा हो।
सर, यहाँहरूले अत्यन्तै राम्रो प्रश्न गर्नुभएको थियो। फेरि
माइक दिजिए न।
एकछिन एकछिन होइन उहाँ
माइक खोइ।
हस् हस्।
नमस्ते, म एउटा प्रश्न गर्न।
ठिक छ, ट्याक्सको कुरामा म यति खुलस्त, यति राम्रो कुरा उठाइदिनु भयो ट्याक्सको। हेर्नुहोस्, अब म तपाईँलाई 2 मिनट बोल्न दिनुहोस् ल। ट्याक्समा आजसम्म जति अफवाहहरू, जति भ्रमहरू फैलाइयो, लाग्छ कि सप्तऋषि ओइल एन्ड कस्मेटिक इन्डस्ट्रीले एउटा झार दियो, तेल दियो, तेल होइन एउटा रस दियो भने जस्तो भएको छ। तर ट्याक्सको कुरामा नेपालमा एउटा मात्रै एन्टरप्रेन्योर म होला, याद गर्नु होला, नेपालमा एउटा मात्रै एन्टरप्रेन्योर म होला अथवा Saptarishi oil and cosmetic होला जो विद्युतीय ट्रान्जेक्सन गर्छ, आइआरडी राखेको छ, हातले बिल काट्दैन। विद्युतीय ट्रान्जेक्सन राख्नको लागि 10 करोडको इयरली व्यापार हुनुपर्छ र धेरै व्यापारीहरूले चाहिँ यसलाई 10 होइन, यो के अरे संसदमा सभासदमा त्यहाँ उसमा चाहिँ 10 होइन यसलाई 25 बनाऊ 30 बनाऊ भन्नुहुन्छ आफ्नो आफ्नो फाइदाको लागि। तर 10 करोड होइन, 1 लाख हुँदा पनि राज्यलाई ट्याक्स तिर्नुपर्छ भनेर आइआरडी डिजिटल सिस्टम हामीले राखेको छौँ। मैले तपाईँलाई एउटा गिफ्ट दिँदा पनि 390 रुपियाँ भ्याट तिर्छौँ र आज कति गते, 28 गते, 25 गते भ्याट हालिन्छ सबैले। 25 गतेको भ्याट ओपन छ। हजुरहरूले सम्बन्धित निकायमा गएर श्रीकेशले कति ट्याक्स तिर्छ भन्नु भने छक्क पर्नुहुन्छ। एक महिनामा श्रीकेशले तिर्ने ट्याक्स आज मैले तपाईँलाई भन्दै गर्दा सबै दृश्य देखाउँदै गर्दा नेपालको number 1 oil company Saptarishi oil and cosmetic हो क्लेम गर्दिन, हुन सक्छ भन्छु। तपाईँहरूले यसलाई अनुसन्धान गरिदिनु होला। के को आधारमा भन्दाखेरि सबैभन्दा हाई टेक्नोलोजी युज गरिएको कम्पनी, अघि देखिहाल्नुभयो लुनारदेखि लिएर होइन, तपाईँको आइसोलेसन चेम्बरदेखि लिएर जडीबुटीको स्ट्यान्डर्डदेखि लिएर सबै देख्नुभयो। जडीबुटीको टेक्नोलोजीको आधारमा नम्बर 1, त्यतिको टेक्नोलोजी कसैसँग छैन। दोस्रो कुरो, नेपालमा भएको 32वटै जडीबुटी प्रयोग गर्ने कम्पनी र नेपालमा सबैभन्दा वनस्पतिको भण्डार गर्ने कम्पनी र सबैभन्दा बढीलाई रोजगार दिने कम्पनी, त्यो पनि किसानलाई रोजगार दिने कम्पनी, सबैभन्दा बढी सेल्स गर्ने कम्पनी, यो पनि बुझ्नु, सबैभन्दा बढी सेल्स गर्ने कम्पनी, सबैभन्दा बढी ट्याक्स तिर्ने कम्पनी, सबैभन्दा बढी के अरे पपुलर भएको यति छोटो समयमा श्रीकेश हेरोले यो 5वटा कुरा हामी नम्बर 1 छौँ, विशेष गरेर टेक्नोलोजी र मेन पावरको आधारमा होइन।
हेलो
अब ट्याक्सको कुरा पनि क्लियर भइहाल्यो होला होइन, हामीले हेर्न सक्छौँ।
हस्
सर, एउटा मेरो प्रश्न छ है।
ओ ए
त्यो आजको प्रेस मिट पत्रकार सम्मेलन अथवा पत्रकारका प्रश्न भन्दा पनि तँलाई पख भनेर गरिएका प्रश्न जस्तो धेरै आए जस्तो लाग्छ, किनभने यहाँ जेन्युन पत्रकार छैनन्। यहाँ जेन्युन पत्रकार जो आज यो प्रश्न गर्छु भन्नु त्यो पत्रकारहरूले मात्र प्रश्न गरे जस्तो लाग्छ। अरूले चाहिँ तपाईँकै आज तपाईँले पहिला सायद कसैलाई पिट्नु भएको थियो कि कसैलाई केही गर्नुभएको थियो कि तपाईँलाई रेस्पेक्ट नआए जस्तो लाग्छ धेरै साथीहरू। अर्को कुरा, नेपाली उत्पादनको श्रीकेशले पत्रकार सम्मेलन गरेको छ, त्यो बेस्ट हो। यदि विदेशी कम्पनी हुन्थ्यो भने डराएर पत्रकार सम्मेलन गर्थेन मलाई लागेको कुरा। एउटा मैले केही समय अगाडि चेक गर्नको लागि एउटा कुनै व्यक्तिलाई, पर्सनल व्यक्तिले कसैले श्रीकेश चाहियो भन्नुभएको थियो, म तपाईँहरूको अफिस देखाइदिएँ मैले। र ट्याक्सको कुरामा अहिले कुरा गर्दै हुनुहुन्थ्यो, ट्याक्समा चाहिँ मैले एकजना व्यक्तिलाई पठाउँदाखेरि मलाई ट्याक्स यो भ्याट बिल किन चाहियो र मलाई यो सस्तोमा दिनु न भन्दाखेरि तपाईँहरूले भ्याट बिलै दिनुभएको रहेछ एउटा व्यक्तिलाई पनि। त्यो राम्रो कुरा हो, हामीले राम्रो कुरालाई राम्रो भन्नुपर्छ। र एउटा प्रश्न के भनिदिनुहोस् भन्दा यसको गुणस्तरको मापन चाहिँ कसले गर्छ? किनभने तपाईँहरूले 32वटा हालेको छु भन्नुहुन्छ, यो यस्तो यस्तो हालेको छु भन्नुहुन्छ, सिधै बजारमा जान्छ कि सरकारी निकाय कोही निकाय केही छ कि सरकारको, कसले चेक चाहिँ कसले गर्छ? Thank you.
हस् हस्, धन्यवाद।
यसको धन्यवाद प्रश्नको लागि। यसको गुणस्तरको मामिलामा चाहिँ नेपालको सरकारबाट मान्यता प्राप्त भएको ल्याबले चाहिँ नेपालको लागि भएर चाहिँ गुणस्तर मापन गर्छ र हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि यसलाई लानको लागि भएर चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको जुन अन्तर्राष्ट्रिय ल्याब छ त्यसबाट पनि हामीले चाहिँ त्यसको चाहिँ प्रत्येक ब्याचको स्याम्पल निकालेर चाहिँ पठाएर चाहिँ त्यसको रिपोर्ट आए पछाडि मात्रै यो मार्केटमा जाने गर्छ। सम्भवतः सायद नेपालमा चाहिँ ओइलको केसमा कुनै एउटा पहिलो कम्पनी होला जसले चाहिँ हेभी मिनरलदेखि लिएर पेरोक्साइड भ्यालुदेखि लिएर हरेक कुरा चाहिँ टेस्ट गरेर मात्रै मार्केटमा लिएर आउँछ ओइलको मामिलामा है, अरू चिजमा भनेको होइन, मैले ओइलको मामिलामा लिएर आउँछ। र मैले पहिला पनि अघि पनि भनेको थिएँ 32वटा जडीबुटीको मामिलामा चाहिँ संसारमा कुनै त्यस्तो मेसिनै छैन अहिलेसम्म कि त्यसले चाहिँ 32वटा जडीबुटी यो यो राखेको छ भनेर छुट्याउँछ। त्यही भएर हामीले चाहिँ एज अ रिप्रेजेन्टेसन होस्, हामी पारदर्शी छौँ भनेर हामीले बोतलमा चाहिँ त्यो स्याम्पलको रूपमा राखेको हुन्छ। नत्र तपाईँले सिमिलर एउटा जडीबुटीमा त्यो हजार सय हजारवटा केमिकल कम्पोनेन्ट हुन्छ नेचुरल्ली है, त्यसलाई चाहिँ प्रत्येकलाई आइसोलेट गर्न सकिँदैन। संसारमा कुनै त्यस्तो ल्याबै छैन अथवा कुनै मेसिनै छैन 32वटा ल 32वटा अथवा 29वटा हालेको छ भने त चेक गर्नको लागि।
तर हामीले त्यसको सही रिप्रेजेन्टेसन होस् भनेर चाहिँ हामीले बोतलमा पनि त्यो राखेको हुन्छ।
यो 32वटा जडीबुटी एक एकवटा गन्न मिल्छ, एक एकवटा गन्न मिल्छ, हजुरहरू सबैले गर्नु होला। र मलाई अघि जो प्रश्न सोध्नुभयो यो व्यक्तिगत, यहाँनिर नि आज म सबैलाई के भन्छु भने, अघि प्रश्न पनि उठेको थियो तपाईँहरू किन चाहिँ कारवाही गर्नुहुन्न भनेर, होइन? म आज के भन्छु भने यहाँ हामीलाई लडाएर हेर्दै गर्नुहोस्, तपाईँहरू यो कुरा टिप्नुहोस्। अब अर्को तेल आउँदैछ नि, अनि हामी लडौँ। अब म 2006मा बिबिए त्रिभुवन युनिभर्सिटीको पहिलो ब्याच 2006को बिबिए को स्टुडेन्ट हुँ र मैले डिस्टिङसन ल्याएर पास गरेर एमबिए पढ्न सकिनँ। त्यतिखेर अमेरिका गयो मेरो साथीहरू, मैले पढ्न सकिनँ। मेरो बुवाको कमाइ, एउटा टिचरको कमाइले पढ्न नसकेपछि मैले ब्याङ्कमा काम गरेँ। त्यसपछि म दुबई गएँ, यो तथ्य हो। 2 वर्ष काम गरेँ। त्यसपछि मलाई जो भित्रीदेखि एउटा केही गर्ने, एन्टरप्रेन्योर बन्ने, केही नेपालमा काम गर्ने जुन हुटुटी थियो, त्यो लिएर यहाँ आएर मैले के गरेँ त? आज देशमा किसानलाई बचाउने, आज जमिनको उर्वर शक्ति, जमिनको आत्मनिर्भर उर्वर शक्तिलाई बढाएर जैविक खेती गरेर विश्वमा चिनाउने। आज लालगेडीको कुरा गर्नुहुन्छ, लालगेडी लालगेडी भन्छ, लालगेडी लोप भइसकेको थियो। आज एउटा लालगेडी एउटा बोतलमा हाल्दा मानव 10 केजी लालगेडी चाहिन्छ भने त्यो लालगेडी कसले सङ्कलन गर्छ? विदेशीले सङ्कलन गर्दैन। गाउँमा एकजना दाईले चप्पल लगाएर जङ्गलमा गएर सङ्कलन गर्नुहुन्छ। यो खालको व्यवसाय गर्दा आज दुनियाँ किसिमका चिजहरू छन् विदेशबाट। एउटा भनौँ ल, कपालमा लाउने तेलको कुरा गर्नुभयो, यसको गुणस्तरको कुरा गर्नु, म तपाईँलाई भन्छु लिपस्टिक र कपालमा लाउने तेलमा कति फरक छ। लिपस्टिक ओठमा लाइन्छ, गरिन्छ, मुखभित्र जान्छ। त्यो लिपस्टिक चाइनाबाट ट्रक ट्रक आउँछ, कति रुपियाँमा आउँछ, न भ्याट बिल छ न बिल छ, तर 400-500 बेचिन्छ। यो लिपस्टिकको बारेमा यो मुखभित्र छिर्छ, यो केमिकलको हामीले कहिले तथ्य गर्यौँ, कहिले सत्य गर्यौँ? आज नेपाली प्रोडक्ट थियो र पो तपाईँहरूको बिचमा, तपाईँहरूको पायक पर्ने ठाउँमा हामीले यो प्रेस मिट गरेर 1 घन्टादेखि बोलिरहेछौँ। नभए विदेशी कम्पनी हुन्थ्यो भने दिनमा $5000 बुस्ट गरेर घर घरमा पुर्याइदिन्थ्यो यो एड अघि हामीले बनाएको सभ्य दृश्य। त्यसकारण हामी जति प्रश्न सोधे पनि आज तपाईँहरूलाई म यो कार्यक्रम लगभग प्रश्न उत्तरको कार्यक्रम पनि लगभग समाप्त गर्न चाहन्छु र समाप्त गर्न चाहन्छु। विशेष फेरि हामी दाजुभाइ यही ठाउँमा छौँ, यही बालेन सिटीमा छौँ, यही ठाउँमा छौँ। हामी तपाईँ एक ठाउँमा भेटेर हामीसँग प्रत्यक्ष जानकारी, यदि खोजमूलक जानकारी हो भने लिनुहोला, तर यो पछ्याउने, यो बर्बाद गर्ने, यो डिफेम गर्ने, अहिलेसम्म बोतल काटेर फ्यालिदिने, त्यो बोतलमा त नि बरु त्यो बोतल काट्नुभन्दा त्यो बोतलमा 100 ml तोरीको तेल हालेर घाममा राखेर जिउ मसाज गर्दा पनि त्यसले फाइदा गर्थ्यो। र अर्को कुरो म धन्यवाद दिन चाहन्छु, त्यो फ्रस्ट्रेसन थियो होला बट्टाको कतिलाई होइन, त्यो बट्टा काटेर जब देखाइयो नि, यसले नि हाम्रो शिर काटिएको छ क्या, हाम्रो भन्दा हामी सबैको एउटा नेपाली प्रोडक्ट यस्तो विषम परिस्थितिमा देशव्यापी एउटा रामबहादुर अस्ट्रेलिया गयो भने अस्ट्रेलियामा नेपाली पैसा कमाउँदैन, रामबहादुर अस्ट्रेलिया गयो भने अस्ट्रेलियन डलर कमाउँछ, ती घर बनाउला, तर त्यो पैसा पनि हामीले चाहिँ देशमा भित्राउन सकौँ भनेर यत्रो धेरै मेहनत गरेर जडीबुटीमा काम गर्दै जाँदा पनि यत्रो खेदो हुन्छ भने यो देशमा अब युवा चाहिँ कसरी जन्मिने? हामीलाई यति फोन आउँछ नि, म तपाईँहरूलाई भन्नु, यति फोन आउँछ नि, टिका दाइ तपाईँहरू जस्तो मान्छेले त खेदो खनिँदो रहेछ, यस्तो गरिँदो रहेछ, हामी नेपाल फर्केर के गर्ने, कसरी काम गर्ने, यस्तो प्रश्नहरू आउँदाखेरि म भन्छु हामी सबै मिलेर देशमा उद्यमी बनाऊ। देशको सबैभन्दा ठुलो रिसोर्सेस भनेको आज हाम्रो जडीबुटी हो। यो जडीबुटीलाई विश्वव्यापी चिनाऊ भनेर हामी लागेका छौँ। तपाईँहरूको साथ सहयोग डेफिनेटली पाइन्छ र तपाईँहरूले सोधेको जिज्ञासाहरू मनमा नलिकन हामी एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्छौँ। र अन्तिममा जाँदा जाँदै केही
एकजना यहाँ हाम्रो सर हुनुहुन्छ, उहाँ माफ गर्नु होला है, यो दोहोऱ्याएर तिराएर एउटै प्रश्न सोध्ने काम नगर्नुहोस् है।
एकैजनाले होइन, एकैजनालाई होइन, भयो भयो एकैजनालाई भयो, 5वटा क्वेसन सोधिसक्नु
एकछिन हेलो, माफ गर्नु होला, एकछिन धैर्य धारण गरिदिनु होला है।
भयो। Thank you.
सुन्नु सुन्नु,
सरहरू सबैमा नमस्कार। जस्तो जुन हिसाबले यो श्रीकेशको विषयमा जुन विवाद आइरहेको छ र आजको पत्रकार सम्मेलन, पत्रकार साथीहरूको प्रश्न, कम्पनीको विवाद सुन्दाखेरि पनि लगभग एडभर्टिजमेन्टले दिएको म्यासेज अथवा स्लोगन र प्रोडक्टको फङ्सनिङको विषयमा दुविधा रह्यो। अब कम्पनी यत्रो आलोचना पनि भइरहेको छ पछिल्लो समय, तपाईँहरूले पनि केही कुराहरू स्वीकार्नु भएको छ। अब चाहिँ श्रीकेश अगाडि कसरी जान्छ, तपाईँहरूको नयाँ कार्य योजना कस्तो छ, कम्पनी अब कसरी अगाडि बढ्छ?
यो हो क्वेसन, यो हो क्वेसन, यति राम्रो क्वेसन जहाँ मलाई च्यालेन्जेस पनि छ, मलाई च्यालेन्जिङ पनि छ र राम्रो क्वेसन छ।